आदरणीय दर्शकहरू, म यो राशीको महत्त्व के हो भनेर यो सम्बन्धी मैले एउटा भिडियो लिएर उपस्थित भएको छु। भनेदेखि यो राशीको बारेमा विभिन्न कुराहरू जान्नुपर्ने हुन्छ। भनेदेखि यो राशीहरू कुन तरिकाले बस्छन् भन्ने कुरो यहाँ देखाइएको छ भने राशीको पहिचान के हो भनेर पनि यो देखाइएको छ भनेदेखि जानकारी दिन गइरहेको छु। भने अब राशीको चिन्ह के के हुन् भनेर पनि यहाँ तपाईलाई यो भिडियोमा मैले जानकारी गराउन गएको छु। तपाईलाई यो ज्योतिष सिक्नको लागि एकदम उपयुक्त भिडियो हुनेछ भन्ने मैले आशा लिएको छु। भने राशिका पर्यायी शब्द भनेर पनि यहाँ मैले जानकारी दिएको छु र यो ज्योतिष सिक्नको लागि एकदम उपयुक्त छ। भनेदेखि यो राशिको लिङ्गभेद भनेर भन्छ, लिङ्गभेद के के हुन् भनेर पनि यो मैले यहाँ जानकारी दिन गइरहेको छु। एकदम तपाईहरूले पनि यो जानकारी लिनुहोला। यो भिडियो हेरेर पनि तपाईँले कैयौँ राशिको बारेमा जान्न सक्नुहुन्छ। भनेदेखि यो राशिको तत्त्व के के हुन् त नि भनेर पनि यहाँ जानकारी गराइएको छ। यो सम्बन्धी पनि तपाईँले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। यो भिडियो हेरेर भने तपाईँलाई यो अति नै उपयुक्त भिडियो साबित हुनेछ भन्ने मलाई विश्वास लिएको छु। भने यो राशिको जाति पनि हुन्छ, राशिहरूको जाति पनि हुन्छ। जस्तो ल हेर्नुहोस्, यो कुन कुन राशि कुन कुन जातिका हुन् भन्ने कुरो पनि तपाईँलाई जान्न उपयुक्त हुन्छ र जरुरी छ। भनेदेखि राशिका रङ पनि हुन्छन् राशिका, भनेदेखि राशिको रङ पनि तपाईँले जान्नुपर्ने हुन्छ र यो जानेर ज्योतिष सिक्दा धेरै राम्रो हुन्छ। यो सबै जानेर ज्योतिष सिक्नुभयो भने तपाईँलाई सफलता प्राप्त हुन्छ। भनेदेखि अब राशिका प्रकृति भनेर दिएछ, प्रकृति के के हुन् राशिका भनेर त्यो पनि जान्नुपर्ने हुन्छ। राशिको प्रकृति पनि यहाँ उल्लेख गरिएको छ। भनेदेखि यो राशिको निवास पनि हुन्छ, राशिका निवास हुने गर्छन्, त्यो निवासको बारेमा पनि तपाईँले जान्नुपर्ने हुन्छ यो विभिन्न पुस्तकको माध्यमद्वारा। भनेदेखि यहाँ मैले यो पुस्तकबाट तपाईँलाई जानकारी दिन गइरहेको छु। ध्यानसित यो हेर्नुहोला र ज्योतिष सिक्ने विद्यार्थीको लागि अति उपयुक्त छ। भनेदेखि यो राशिको उदयकालीन भाग पनि हुन्छ, अवस्था भनौँ, भाग कुन भागबाट राशिहरू उदय हुन्छ भनेर पनि दिएको छ। भनेदेखि राशिका स्वामी ग्रह कुन कुन हुन् त नि भनेर पनि यहाँ यसरी दिएको छ भने यो पनि एकदम लाभदायक छ यो ज्ञान पनि। भनेदेखि यसरी ज्ञान प्राप्त गर्नको लागि विभिन्न माध्यमद्वारा गर्नुपर्ने हुन्छ। यहाँ राशिहरू कति कति अंश हुन्छन् भनेर पनि यहाँ बताइएको छ भने यो पनि हामीलाई जान्नुपर्ने एकदम जरुरी हुन्छ यो ज्योतिष सिक्नको लागि, ज्योतिष विद्या हासिल गर्नको लागि। भने यो राशिका स्वामी नक्षत्र कुन कुन हुन् त नि भनेर पनि यो जान्नुपर्ने हुन्छ सम्पूर्ण ज्योतिष मित्रहरूले। भनेदेखि यो भिडियो तपाईँलाई निकै निकै उपयुक्त हुनेछ भन्ने मैले ठानेको छु। भनेदेखि तपाईँहरूको राशिका रत्न के के हुन् भनेर यो पनि एकदम जरुरीको विषय छ। भनेदेखि तपाईँले यो भिडियो हेरेर रत्न पनि तपाईँले जान्न सक्नुहुन्छ। भनेदेखि तपाईँको राशिका चरण अक्षर के के हुन् त नि भनेर तपाईँको 108वटा अक्षरबाट नाम आउँछ भने त्यो पनि जान्न एकदम जरुरी छ। भनेदेखि अर्को तपाईँको यो राशिको उदित भन्नाले उदाउने दिशा कुन हुन् भनेर पनि यो जान्न एकदम उपयुक्त छ, यो पनि जान्नुपर्ने हुन्छ। यी सबै ज्ञान हासिल गर्नुपर्ने हुन्छ ज्योतिष सिक्नको लागि। ज्योतिष सिक्नको लागि खेलाडी हुनुपर्छ, ज्योतिष सिकेर खेलाडी नभएसम्म यो फलित गर्न पनि सकिँदैन र सम्पूर्ण जानकारी आफ्नो नलेजमा राख्नुपर्ने देखिन्छ। भनेदेखि यो राशिका प्रजनन शक्ति के के हुन् भनेर पनि यहाँ यो पुस्तकमा दिएको छ। भनेदेखि यो पनि तपाईँलाई जान्न अति नै उपयुक्त छ। भनेदेखि यो राशिको चतुष्पादी संज्ञा भनेर भन्छ, यो पनि तपाईँलाई जान्नुपर्ने हुन्छ। ज्योतिष पढ्दा यो पनि पढ्नुपर्ने विषय हुन्छ, यसको लागि पनि नलेज हुनुपर्छ। भनेदेखि यो राशिका सौम्य आदि के के हुन् भनेर पनि भनिएको छ, यो पनि जानकारी हुन पर्ने हुन्छ। यो पनि जानकारी भयो भने निकै नै उपयुक्त हुन्छ। भनेदेखि यो राशिका बल भन्छ, राशिको कुन कुन समयमा बली हुन्छन्, कुन समयमा बलवान हुन्छन्, कुन समयमा के हुन्छन् भनेर पनि यहाँ दिएको छ। समयमा रातिमा र दिनमा भनेर दिएको छ। भनेदेखि यो राशिका सँग शक्ति पनि भनेको छ, यो राशि के के शक्तिका हुन् भनेर पनि दिएको छ यहाँ। भनेदेखि यो कुन कुन राशि कुन कुन शक्तिका हुन् भनेर यो जान्नको लागि पनि अति नै उपयुक्त मानिएको छ। भनेदेखि यो ज्योतिष शास्त्रमा यो पनि जान्नुपर्ने हुन्छ। राशिका यी कान्ति अर्थात् स्निग्धता भनेर भन्छ। यो पनि जान्नुपर्ने हुन्छ ज्योतिष पढ्ने महानुभावहरूले, भनेदेखि विद्यार्थीहरूले यो पनि अति नै उपयुक्त छ। भनेदेखि यो तपाईँहरूको लागि निकै लाभदायक हुनेछ। भने जतासुकै पुस्तक नपाइन सक्छ, तपाईँहरूसँग पुस्तक पनि नहुन सक्छ। त्यसकारण यसबाट तपाईँले ज्ञान लिएर तपाईँले ज्योतिष विद्यार्थीले ज्ञान लिएर पढ्न सक्नुहुन्छ भने राशिका धातुका संज्ञा भनेको छ। राशिका पनि धातु हुन्छन्, संज्ञा हुन्छ, त्यो राशिको धातुको के के हो भनेर पनि यहाँ सबै दिएको छ। भनेदेखि यो पनि ज्योतिष विद्यार्थीको लागि उपयुक्त पाठ हो भन्ने तपाईँहरू बुझ्नुहोला। भनेदेखि राशिका कालपुरुषसित सम्बन्ध भनेको छ आदि भनेको छ भनेदेखि यो पनि तपाईँले ध्यान दिएर हेर्नुहोला। यो पनि उपयुक्त छ ज्योतिष पढ्नेको लागि, सिक्नको लागि। भनेदेखि यो सबै कुराहरू जान्नुपर्ने हुन्छ। यो राशिका सम आदि भनेको छ, सम कुन राशिका सम राशि कुन हुन् भनेर यो यसको बारेमा पनि दिएको हो। भनेदेखि यो पनि ज्ञान हासिल गर्नुपर्ने हुन्छ। भनेदेखि यो राशिका साहचर्य सम्बन्ध भनेको छ, यो केसित सम्बन्ध छ भनेर यहाँ दिएको छ। यो पनि तपाईँले ध्यानपूर्वक हेर्नुहोला। यो पनि सबै जान्नुपर्ने हुन्छ। यो सबै यो फलित गर्दाखेरि सबै कुराहरू जानेर मात्रै फलित गर्न सकिन्छ। यो सबै कुरा प्रश्न गर्छन् जातकहरूले भने त्यसको उत्तर दिनुपर्ने हुन्छ र यही अनुसार फल बताउनु पर्ने हुन्छ फलित ज्योतिषमा। भनेदेखि यो फलित ज्योतिषको लागि एकदम उपयुक्त छ भने यो किताब पनि मैले पुस्तक पनि फलितबाट लिएको हो। भनेदेखि राशिका स्वभाव पनि हुन्छ, राशिका स्वभाव हुन्छन् जस्तो जसको स्थिर चर भनेर दिएको छ, द्विस्वभाव भनेर दिएको छ, यस्तो हुन्छ। यही अनुसार हामीले व्यक्तिको स्वभाव बताउनु पर्ने हुन्छ। भनेदेखि अर्को छ तपाईँको यो राशिका मित्र राशि कुन कुन हुन् त नि भनेर पनि यहाँ दिएको छ। ल हेर्नुहोस्, राशिका मित्र राशिहरू जान्नुपर्ने हुन्छ भने शत्रु राशि मित्र राशि जान्नुपर्ने हुन्छ भने यो मेघको दिएको छ भने यहाँ बिर्खको पनि दिएको छ। बिर्खका शत्रु मित्र कुन हुन् भनेर पनि दिएको छ। भनेदेखि यो मिथुन राशिका शत्रु मित्र राशि कुन हुन् भनेर पनि दिएको छ। यो पनि जान्नुपर्ने हुन्छ। यो पनि विद्यार्थीहरूले यो पनि ज्ञान हासिल गर्नुपर्ने हुन्छ भने कर्क राशिका शत्रु मित्र राशि कुन हुन् भनेर पनि यहाँ उल्लेख गरिएको छ यो पुस्तकमा। भनेदेखि यो पुस्तक निकै उपयुक्त छ यहाँबाट ज्ञान लिनको लागि, ज्योतिष पढ्न विद्यार्थीहरूको लागि। भनेदेखि यो सिंह राशिका मित्र राशि कुन हुन् भनेर पनि यहाँ दिएको छ। यसको पनि शत्रु मित्र सबै जान्नुपर्ने हुन्छ। भनेदेखि कन्या राशिको पनि सबै शत्रु मित्र जान्नुपर्ने हुन्छ, ज्ञान हासिल गर्नुपर्ने हुन्छ। भनेदेखि र तुला राशिको पनि शत्रु मित्र राशि जान्नुपर्ने हुन्छ, सम्पूर्ण जान्नुपर्ने हुन्छ, ज्ञान हासिल गर्नुपर्ने हुन्छ भने यो वृश्चिक राशिको पनि शत्रु मित्र राशि जान्नुपर्ने हुन्छ। यो पनि जरुरी छ, सबै राशिको बारेमा ज्ञान प्राप्त गर्नुपर्ने हुन्छ। भनेदेखि धनु राशिका पनि शत्रु राशि मित्र राशि सबै जान्नुपर्ने हुन्छ। यसको लागि पनि तपाईँले ज्ञान हासिल गर्न सक्नुहुन्छ, यो राशि के के शत्रु कुन मित्र हुन् भनेर। मकर राशिका पनि शत्रु मित्र जान्नुपर्ने हुन्छ र तपाईँलाई फलितमा निकै सहज हुने गर्छ यो सम्पूर्ण कुरा जान्नुभयो भने। देखि यो कुम्भ राशिका पनि शत्रु मित्र राशिहरू जान्नुपर्ने हुन्छ र जानेर तपाईँले ज्योतिष काम गर्दा तपाईँलाई उपयुक्त हुन्छ। भनेदेखि मीन राशिका पनि सबै राशिहरू जान्नुपर्ने हुन्छ, शत्रु मित्र सबै राशिहरूको ज्ञान हुनुपर्ने जरुरी छ। भनेदेखि तपाईँलाई यो जानकारी कस्तो लाग्यो, कहाँबाट हेर्नुभएको छ, यो जानकारी राम्रो लाग्यो भने लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले म बिदा हुन चाहन्छु। हस्।